A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज A1 टेलिभिजनको दोस्रो वार्षिक उत्सव कार्यक्रम भव्यताका साथ सम्पन्न गरियो।
व्यवस्थित रूपमा अगाडि बढाउँ भनेर र यसको लागि यहाँहरूले पुर्याउनु भएको प्रत्यक्ष रूपमा खटेर साथ दिनुहुने हाम्रो सुरेन्द्र दाहाल सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुझाव, सल्लाह र शुभकामना पठाउनु भएकोमा उहाँ उपस्थित नहुनु हुने अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 71,20,000 नाग्यो भने मृतकको संख्या 1,09,184 पुग्यो। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 79,92,000 नाग्यो भने मृतकको संख्या 2,19,695 पुग्यो। नेपाल राष्ट्र बैंकले आज सोमबार 18 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने। नेपाल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 24वटा खाद्य पदार्थ उत्पादन कम्पनीलाई खाद्य सामग्री बजारमा पठाएको आरोपमा मुद्दा दायर। पछिल्लो हप्तादेखि नेपालका अधिकांश पूर्व मन्त्रीहरू र वर्तमान मन्त्रीहरूमा समेत कोरोना संक्रमण देखिन थाल्यो। कोरोना संक्रमण तीव्र रूपमा फैलिएका नेपालका 52 जिल्लाहरू रेड जोनमा परेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। चिनिया राष्ट्रपति नेपाल आगमन भएको आज एक वर्ष पुरा। विकासका सम्झौता कार्यान्वयनमा भने कोरोना महामारी बाधक भएको दुई राष्ट्र प्रमुखहरूको निष्कर्ष। काठमाडौँको चक्रपथ सडक खण्डमा दोस्रो चरणको विस्तारका लागि बाँकी संरचना हटाइने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय। चर्को आवाज तथा स्वरूप परिवर्तन गरेर मोटरसाइकल चलाई ध्वनि प्रदूषण गराउने चालकलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारबाही गर्दै। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण, दुईजना पक्राउ। बागलुङ नगरपालिकामा कार्यरत जनप्रतिनिधिमा कोरोना संक्रमण भेटिएपछि त्यहाँबाट हुने सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द। नेपालमा दशैं, तिहार, छठ जस्ता राष्ट्रिय पर्व नजिकिँदै गर्दा दाल र तेल जस्ता अत्यावश्यक खाद्यवस्तुको मूल्य अकासियो। सोमबार युएईमा अल्पत्र अवस्थामा रहेका 17 नेपाली स्वदेश फर्किए। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो कार्यालयको स्वरूप पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना हुने। इन्डोनेसियाको बालीमा आजकै दिन सन् 2002मा शक्तिशाली बम विस्फोटन हुँदा 202 जनाको मृत्यु भएको दिनलाई विश्वले कालो दिनको रूपमा स्मरण गर्दै। अमेरिकी राष्ट्रपति ट्रम्पले गरे कोरोनाबाट सुरक्षित भएको दावी, ट्विटरले भने नियमको उल्लङ्घन गरेको आरोप लगाउँदै।
कोरोनाबाट एकै दिनमा अहिलेसम्मकै सबैभन्दा बढी व्यक्तिको मृत्यु। देशभर लकडाउन गर्ने सरकारको तयारी। अफगानी धार्मिक विद्वानहरूद्वारा युद्धविरामको लागि आह्वान। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,77,50,000 नाग्यो भने 10,81,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।